हेलो भीम, अच्छा फेरि एक दिन असटी। अच्छा अबदेखि मेरो मिटिनीको परिवारलाई यसो आँखा उठाएर मात्रै हेरेको थाहा पायो भने राम्रो हुने न असटी।
हामीलाई कुट्दै पिट्दै लचार्दै पछार्दै ल्याएर कति दिन भइसक्यो यहाँ बकबकै बाँधेर राखेको छ छोरी।
अच्छा यो बाँधेर राख्नेको नाम के हो थाहा छ?
थाहा छैन।
सम्झिनेको नाम पनि थाहा छैन तपाईँलाई। यो असटिनी आफैले भन्छ आफ्नो नाम के हो भनेर। असटिनी, अच्छा उठ भनेको होइन असटिनी, मैले नाम के हो भन भनेको। तिमीहरू मा छोराकै नाम भन्छ ल, के नाम हो?
तपाईँले पनि त हामीलाई कुटपिट गर्नुभएको छ नि, तपाईँलाई पनि अप्ठ्यारो पार्न सक्छौँ नि हामी।
छैन। अच्छा यो सारा संसारमा तातो बाथो दिमाग भएको म र मेरो शाखा सन्तान मात्रै छ भन्ने भ्रम छ त असटीलाई। असटी फेरि पनि त्यहीँ हानेर पक्लक्क ढाल्नु अगाडि नाम भन्ने है, मा छोराले आफ्नो राम्रो परिचय दिने र यसरी किन मान्छे बाँधेको हो, अरूलाई किन यसरी दुःख दिएको हो, सबै सत्य कुरा खुलाउने। आमा तेरो घर कहाँ, तेरो नाम के, धनी भएर गरिबसँग किन गरेको बे?
ए बाबा, यति घाँस काट्दा अलिअलि हात त काटिहाल्छ नि। जब अलिकति हात काटो भन्दैमा औँलै समातेर बस्नुपर्छ। छिटो भारी पुरा।
मेरो हात काटिहाल्यो नि।
अहिले फेरि घर गएपछि आमा र दिदीको पनि भेट्लिस् नि।
प्लिज मोहन, तपाईँ यति धेरै निर्दयी नबन्नुहोस्। अब म घाँस काट्न सक्दिनँ। हेर्नु त मेरो हातबाट धेरै रगत बगिरहेको छ। प्लिज तपाईँ काट्नु न घाँस, बरु बोक्न चाहिँ म बोक्छु।
म आउँदा तैँले छिमेकीको अगाडि मेरो तारिफ गर्दै बसेको भए घाँस काट्न सघाउँथे, तर मेरो परिवारको कुरा काट्दै बसेको सुने मैले त। अब घाँस काट्न चाहिँ होइन, अलिकति मात्रै काटेकी छेस के अरे औँलो, त्यही औँलो चाहिँ छिनाउन चाहिँ सहयोग गर्छु म। खुरुखुरु घाँस काट। ए काट न काट, छिटो काट। गाह्रो भयो, गाह्रो हुन्छ नानी, गाह्रो हुन्छ। भाउजूलाई दुःख दिँदै थर्काउँदै आमालाई घुर्की लाउँदै दुनियाँ केटा फेर्दै हिँडे जस्तो सजिलो हुँदैन घर गरेर खानलाई, गाह्रो हुन्छ।
मोहन, जे पाए त्यही नबोल्नु है तपाईँ। कसले फेरे केटा?
तैँले मसँग बिहे गर्नु अगाडि तेरो को कोसँग चक्कर चलेको थियो सबै मैले थाहा पाइसकेको छु। त्यसैले मेरो अगाडि चोखी बन्न नखोज, खुरुखुरु काम गर।
हेलो भीम, अच्छा फेरि एक दिन असटी। अच्छा अबदेखि मेरो मिटिनीको परिवारलाई यसो आँखा उठाएर मात्रै हेरेको थाहा पायो भने राम्रो हुने न असटी।
आउँछ के पूर्णिमा, आउँछ, तिमी चिन्तै नगर न। अहिले चाहिँ यहाँ फोन आयो, यहाँ भद्र सरको फोन आयो पूर्णिमा, भित्र तिमी यो सबै लिएर गएर मेरो लागि एक जोड।
भुन्टी बाघ 322 मा भने सुकुमायाले फाइनली भुन्टीकी सासू र देवरलाई जेलमा हालिसकेकी छन्। यो क्लिप हेर्दा यस्तो मजाको थियो साथीहरू। यो सिनमा त मजा यस्तो आयो कि तपाईँहरू गेसै गर्न सक्नुहुन्न। आज हामीहरू कुरा गर्दैछौँ भुन्टी 322 एपिसोडमा भएको घटना साथीहरू। अब भुन्टी 322 मा भएको घटनाले यस्तो मजा आएको छ कि साथीहरू, अब के गर्नु। अब हामीहरू घटनाको समीक्षा गर्दैछौँ साथीहरू। सुकुमायाले भने बालकुमारी र भीमलाई जेलमा हालिसकेकी छन् र जेलमा हालिसकेपछि उनले भनेकी हुन्छन् भीम एकचोटि दिउँ भनेर। यस्तो हाँसो लाग्यो साथीहरू त्यो सिन चाहिँ। अनि अर्को सिनमा भने सुकुमायाले भुन्टी आमाको र बुवाको भिडियो बनाएर अनि बालकुमारी र भीमको नाम भन्न लगाउँछन् र उनीहरूले नाम भनेर उनीहरू जेलमा जान्छन्। अनि त्यसपछि उता भने टोकले र पूर्णिमा पनि खुसी भएका हुन्छन् कि हामी ठाउँ यति धेरै कपडा आए, हामी अब हाम्रो पहिलाको जस्तो जीवन रहेन भनेर उनीहरू त्यत्रो धेरै खुसी भएका हुन्छन् साथीहरू। उता भूमिकाको भने हात काटिएको हुन्छ। भूमिकाले म भुवन, म मोहन घाँस काट्न सक्दैन भन्छन्, तर पनि मोहनले तिम्रो त हात मात्र काटिएको छ, म फेरि त्यो छिल्का नै फालिदिन्छु भन्छन्। मोहनले त्यस्तो किन भनेका हुन् कि साथीहरू, उनले भुन्टीलाई पहिला त्योभन्दा पनि कडा सजाय दिने गर्छन्। मोहनलाई त त्यो हल्का थोरै सजाय दिएको हुन्छ साथीहरू, त्योभन्दा कडा भूमिका भुन्टीलाई दिन्थिन् साथीहरू। तपाईँले पनि त्यो विगतको कुराहरू सम्झेर याद गरेर यो भिडियो हेर्नुहोला भन्ने म आशा गर्दछु साथीहरू। यो भिडियो 322 रिभ्यू सम्बन्धी भिडियो रहेको छ। अनि उता भने भद्र हिँडिरहेका हुन्छन् बाटोमा। उनले त्यति बेला भुन्टीलाई भूपेन्द्रको पछि लागेको देखेका हुन्छन्। भूपेन्द्र हिँड्दै गर्दा उनी भुन्टी भने भूपेन्द्रको पछि लाग्दै भूपेन्द्रलाई बचाउन खोजेकी हुन्छन्। अनि उता त्यो सब भुन्टीको ऊ पनि भद्रले देखिसकेका हुन्छन्। अब भद्र भन्न सक्छन् टोकलीलाई कि यो सब के हो, भुन्टी त डिभोर्स गर्ने भन्दै थियो, भुन्टीले त भूपेन्द्रलाई समातेर अगाडि बढाउँदै देखेको मैले भनेर भन्छन्। अनि उता भने भूपेन्द्र यो भुन्टी यस्तै छ भने त्यो अर्कैको हुनसक्छ भनेर उनीहरूले सुकुमायालाई थाहा पाउनेछन् कि ऊ सुकुमाया नै हो भनेर। उनीहरूको खेल सजिलो हुनसक्छ साथीहरू भूपेन्द्रको। अनि यो त भयो रिभ्यू सम्बन्धी। अब हामीहरू 323 को अनुमान गर्दै यो भिडियो बनाइरहेको छु साथीहरू। 322 रिभ्यू र 321 323 प्रेडिक्सनको भिडियो साथीहरू। 323 मा भने अब त्यही हुनसक्छ साथीहरू, भूपेन्द्रलाई थाहा हुन्छ कि त्यो भुन्टी होइन, त्यो कडा थिए त्यो भुन्टी होइन, त्यो त्यसकी मितिनी र यो भुन्टी हो भनेर उनी थाहा पाउँछन्। भूपेन्द्र त्यही नै भुन्टीलाई हान्नेछन् भनेर मलाई लागिरहेको छ। त्यतिखेरमा भद्र आउनेछन् अनि भद्र भुन्टीले बचाउनेछन्। अनि भद्रले भुन्टीलाई बचाएपछि उनी टोकली ठाउँ गएर सोध्नेछन् अनि त्यो कुरा सबै भद्रलाई थाहा हुनेछ। उता भूमिकालाई भने धेरै नै दुःख दिन लागेको छ साथीहरू। उनीहरू जबसम्म भुन्टीले सुख पाउँदैन तबसम्म भुन्टी भूमिकाको भन्ने त्यस अवस्था त्यस्तै हुन्छ साथीहरू, मलाई लाग्छ। अनि तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। अनि हामीहरू कुरा गर्दैछौँ अब साथीहरू, कुरा गरौँ अब भने टोकली र पूर्णिमाको खुसीको दिन आउला जस्तो लागिरहेको छ साथीहरू।
तपाईँलाई यस्तै भिडियो हेर्न मन लागेको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथै तपाईँहरू पहिलोचोटि च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया भिडियो एक लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि यति नै, बाई।